हामीलाई एज अ कन्सल्टेन्ट धेरै विद्यार्थीले अहिले पनि अस्ट्रेलियाको आफ्नो अफर लेटरदेखि लिएर भिजा डिसिजन वेटिङसम्मको प्रोसेस के छ त भनेर सोधिराख्नु भएको हुन्छ। आज यही विषयमा थोरै चर्चा गरौँ। हाम्रो अस्ट्रेलियामा अथवा कुनै पनि कन्ट्रीमा पढ्न जाने सोच छ भने हाम्रो त्यसको पहिलो स्टेप हुन्छ अफर लेटर निकाल्ने। अफर लेटर निकाल्नको लागि स्पेसली अस्ट्रेलियन इन्स्टिट्युसन अथवा युनिभर्सिटीमा के चाहिन्छ त भन्दा तपाईँको एकाडेमिक्स, तपाईँको पासपोर्ट, तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट, तपाईँको केही ग्याप छ भने एक्सपिरियन्स सर्टिफिकेट र इफ हजुर म्यारिड हुनुहुन्छ भने हजुरको म्यारेज सर्टिफिकेट। यति भएपछि तपाईँको अफर लेटर आउँछ। अब अफर लेटर त आइसक्यो, अब के गर्ने त? अब अहिले जिटिई असेसमेन्टलाई चेन्ज गरेर जिएस स्टेटमेन्ट अथवा जिएस रिक्वायरमेन्ट बनाएको अस्ट्रेलियाले धेरै भइसक्यो। सो हामीले जिएस डकुमेन्ट्स सबमिट गर्नु पर्यो युनिभर्सिटी अथवा इन्स्टिट्युसनलाई। जिएस डकुमेन्टमा के के पर्छ भनेर तपाईँको काउन्सिलरले तपाईँलाई क्लियरली बुझाउनु भएको हुन्छ कि तपाईँले ब्याङ्क स्टेटमेन्ट, तपाईँले आफ्नो फाइनेन्सियल रिक्वायरमेन्टमा चाहिने डकुमेन्ट जस्तै इन्कमको सर्टिफिकेट्सहरू, तपाईँको ट्याक्स क्लियरेन्स डकुमेन्टहरू, यो सबै चाहिँ इन्स्टिट्युसनलाई भेरिफाई गर्न पठाउनुपर्छ, हजुरले बुझाउनु पर्ने हुन्छ। त्यसपछि जब तपाईँको सबै डकुमेन्ट भेरिफाई हुन्छ इन्स्टिट्युसनबाट, हजुरलाई चाहिँ इन्स्टिट्युसनले अनकन्डिसनल अफर लेटर दिन्छ र if unconditional offer letter दियो भने it's a happy moment, किनभने तपाईँको जिएस एप्रुभ भयो। अब तपाईँले ट्युसन फी पेमेन्टतिर लाग्नुपर्छ। त्यसको लागि चाहिन्छ एनओसी। एनओसी पहिला तपाईँले भरिसक्नु भएको छ भने तपाईँले त्यसलाई युज गरेर फी तिर्दा हुन्छ, छैन भने एनओसी निकालेर तपाईँले ट्युसन फी पेमेन्टतिर लाग्नु पर्यो। अनि त्यो सँगसँगै तपाईँले हेल्थ इन्सुरेन्स पनि तिर्नुहुन्छ, जसलाई हामी ओएसएचसी भन्छौँ। यति पे गरिसके पछाडि अलि समयमा तपाईँलाई अस्ट्रेलियन इन्स्टिट्युसनले सिओई दिने गर्छ। जब तपाईँलाई सिओई तपाईँको हातमा पर्छ त्यसपछि अब तपाईँ भिजा लजमेन्टको लागि एलिजिबल हुनुभयो। ओके, अब तपाईँ भिजा लजमेन्टको लागि एलिजिबल हुनुभयो। अब तपाईँको डकुमेन्ट अपलोड हुन्छ पोर्टलमा, त्यसपछि तपाईँको बायोमेट्रिक्सको डेट बुक भएर तपाईँले बायोमेट्रिक्स दिनुहुन्छ। अनि आउँछ तपाईँको मेडिकलको कुरा। मेडिकल दुई तरिकाले गर्न मिल्छ, एउटा भिजा लजमेन्ट अगाडि, एउटा भिजा लजमेन्ट पछाडि। भरिसके हामी सजेस्ट गर्छौँ प्री मेडिकल, यानि कि भिजा लजमेन्टभन्दा अगाडि नै मेडिकल गरेको राम्रो, सो that तपाईँको जुन डिसिजन आउने टाइम हुन्छ त्यो थोरै केही बच्न सक्छ भिजा लजमेन्ट पछि, अथवा अलिकति चाँडो डिसिजन आउने चान्स हुन्छ तपाईँको। अब मेडिकल गरिसकेपछि, यो बायोमेट्रिक्स पछि मेडिकल पछि तपाईँको अब भिजा लज भयो, अब भिजा डिसिजन वेट गरेर बस्ने। सो यति हुन्छ अस्ट्रेलियाको अफरदेखि लिएर भिजा डिसिजन वेटिङसम्मको प्रोसेस।